सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामी एकजना पाहुनालाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र आजको बसाइमा हामी नेपालमा पछिल्लो समय प्राविधिक शिक्षाको धेरै ठुलो महत्त्व रहिआएको छ। यसै अनुरूप सिटिइभिटीका सुदूरपश्चिम प्रदेश निर्देशक कुष्माकर भट्ट हामीसँग हुनुहुन्छ। हामी आजको बसाइमा यसै प्राविधिक शिक्षा सम्बन्धी र त्यसै गरी सुदूरपश्चिमका कला संस्कृति सम्बन्धी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
हस्, धन्यवाद।
निकै छ, बोजू नान्दिना ठिकै छन्?
निकै छ, ठिक छन्।
अनि आजभोलि काठमाडौँबाट पश्चिमतिर सरुवा भइरहेको छ, अनि उतातिर त गाई गोरस होला।
उता पाइन्छ, ताजा गोरस पाइन्छ।
हजुर, अब ताजा गोरस खाँदै तपाईँ सुदूरपश्चिम प्रदेशको यतिखेर सिटिइभिटीको निर्देशक जस्तो गरिमामय पदमा हुनुहुन्छ। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै दार्चुला जिल्लाको लालीमा जन्मिनुभयो र यहाँसम्मको यात्रा, सिटिइभिटीको यो सुदूरपश्चिम प्रदेशको निर्देशक हुन्जेलसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
जीवन आफूमै एउटा सङ्घर्ष हो र विभिन्न अनुभवहरूबाट अब यहाँले भन्नुभयो जस्तै उकाली ओह्रालीबाटै धेरै कुराहरू सिक्दै अगाडि बढ्दै जाने हो। र अब हाम्रो परिवेश चाहिँ अब हामी सुदूरपश्चिमको, सुदूरपश्चिममा पनि अब दार्चुला जिल्ला, त्यसमा पनि अब पानीकै लागि 2 घन्टा 3 घन्टा हिँडेर पानी ल्याउनु पर्ने ठाउँका हामी बासिन्दा हो। त्यस्तै स्कुलको पनि त्यति बेलाको अवस्था 1.5 घन्टा त हामी बिहान हिँडेर स्कुलसम्म पुग्थ्यौँ भने 1.5 घन्टा बेलुका फर्किनु पर्थ्यो।
हजुर।
अब खाने बिचमा त्यो नास्ता लन्च भन्ने चाहिँ अब कुनै त्यस्तो पनि केही थिएन। लुगाहरू पनि अब हामीले चाहिँ भनौँ न अभावमै, जीवन चाहिँ साह्रै सबै जिन्दगी अभावमै थियो। अब त्यो भएर पनि अब हामीले जेन तेन पढ्यौँ, त्यहाँ पढिसकेपछि आफ्नो अध्ययन पुरा गरिसकेपछि एउटा अब देशकै प्राविधिक शिक्षा सञ्चालन गर्ने संस्थामा हामीले आयोगबाट आएर त्यहाँ पसेँ। त्यहाँ अफिसरको रूपमा मैले आफ्नो जागिर सुरु गरेको।
हजुर।
पढाइ र सर्भिसलाई दुइटैलाई अब निरन्तरता दिनेमा पनि अब थोरै मान्छेहरू मात्रै त्यो गर्न सकिन्छ, किन पारिवारिक अवस्था भइसकेपछि भन्छन् सुखार्थिनी कुतो विद्या, विद्यार्थिनी कुतो सुखम पनि भन्छन्। विद्यार्थीलाई चाहिँ सुख हुँदैन रे, सुख खोज्नेलाई चाहिँ फेरि विद्या प्राप्त हुँदैन भन्छन्।
हजुर।
अब त्यो बेलामा पनि अलिकति आफ्नो अध्ययनलाई पनि क्रमशः अगाडि बढाएर प्राविधिक शिक्षाको काममा पनि हामीले चाहिँ अब देशभरि अहिले छोटो अवधिका तालिमदेखि लिएर लामो समयका यो प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर।
अब जीवनमा जे जति सङ्घर्ष गरियो त्यसबाट चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि चाहिँ प्राप्त भएको छ। देशको एउटा सेवा गर्ने मौका पाइएको छ र विशेष गरेर अहिलेको अवस्थामा चाहिँ अब सुदूरपश्चिममै गएर जुन कुना कन्दरामा आफू जन्मियो र बाल्यकाल बित्यो त्यो ठाउँका समस्याहरूलाई हेरेर अहिले प्राविधिक शिक्षाका कार्यक्रमहरू त्यहाँ पुर्याउन सकिएको छ। त्यसमा चाहिँ अलिकति खुसी महसुस भइरहेको छ।
हजुर, यहाँको उच्च शिक्षा अध्ययन कहाँ भयो? कसरी यो क्षेत्रमा अब यहाँले त विद्यावारिधि पनि गरिसक्नु भएको छ।
हजुर, मैले चाहिँ अब हायर एजुकेसन मेरो काठमाडौँमै भएको। मैले दुईवटा विषयमा, एउटा अङ्ग्रेजीमा एमए गरेँ धेरै पहिला नै, अनि त्यसपछि चाहिँ विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन पनि गराएँ।
हजुर।
र पछिल्लो समय मैले यो ग्रामीण विकासमा, नेपालको ग्रामीण विकासमा चाहिँ अर्को दोस्रो विषयमा चाहिँ मैले मानविकीमा चाहिँ मास्टर्स गरेँ र त्यसपछि पिएचडी चाहिँ जुन विद्यावारिधि छ त्यो चाहिँ मैले भारतको मेवाड विश्वविद्यालयबाट प्राविधिक शिक्षाको प्रभावकारिता के छ त नेपालमा र यसले गरिबी निवारणमा के कस्तो सहयोग पुर्याएको छ भन्ने विषयमा चाहिँ मैले विद्यावारिधि प्राप्त गरेको छु।
हजुर, पछिल्लो समय नेपालको एउटा भनौँ न यो नितान्त देखिएको कुरा पनि हो, प्राविधिक शिक्षामा जो गाउँका दूरदराजका जनताहरूलाई सेवा गर्ने भनेर यहाँले भनिहाल्नुभयो, त्यसमा पनि सुदूरपश्चिम प्रदेश जहाँ अहिलेसम्म पनि धेरै ठाउँहरूमा शिक्षाको अभाव नै छ, अझ पनि त्यहाँ बाटोघाटो पुग्न सकेको छैन। यहाँले भनिहाल्नुभयो पानी बोकेर दुई दुई घन्टाको बाटो ठाउँहरूमा पुग्ने ठाउँहरू पानीका मूल नभएका ठाउँहरूमा पनि छन्। त्यस्तो ठाउँमा शिक्षाको प्रभाव कस्तो छ यति बेला? कसरी अलिकति विकास भएको छ कि हामीले अध्ययन गर्ने बेलाभन्दा अहिले केही फरक छ?
साधारण शिक्षाको चाहिँ अहिले हेर्दाखेरि त धेरै सुविधा भइसकेको छ। हामीले त्यति बेला भोगेको त्यो समयको शिक्षा, त्यो समयको हाम्रो दैनिकी लाइभलीहुड भनौँ न, जीविकोपार्जनका कुराहरूदेखि लिएर त अहिले त धेरै परिवर्तनहरू भइसकेको छ।
हजुर।
तर प्राविधिक शिक्षामा अझै पनि दूरदराजसम्म अहिलेसम्म पनि सचेतना चाहिँ त्यति पुग्न सकेको छैन। अझै पनि अब दुर्गम जिल्लाहरू जस्तो हाम्रो दार्चुलामै भनौँ, अब प्राविधिक शिक्षाको भर्खर भर्खर हामीले सुरुवात गरिरहेका छौँ।
हजुर।
इन्जिनियरिङका विषयमा अध्यापनका कामहरू भइरहेको छ। छोटो अवधिका सिपमूलक तालिमहरू पनि सञ्चालन भइरहेको छ। त्यस्तै अब बाजुरा जस्ता जिल्लाहरू, बझाङ जस्ता जिल्लाहरूमा पनि यो चाहिँ कमै भइरहेको छ। अहिले एक्सेस भनेको त्यहाँ पहुँच भनेको चाहिँ स्कुल विद्यालय शिक्षामा पहुँच छ, केही क्याम्पसहरू पनि नजिक नजिक सञ्चालन भएका छन्, तर सीमित विषयहरू छन् ती चाहिँ। तर प्राविधिक शिक्षाका पनि केही विषयहरू सुरुवात त भइसकेको छ, तर त्यहाँको माग अनुसार जुन चाहिँ त्यहाँका मान्छेले भोलि गएर रोजगारमा जान सक्ने हुन् ती विषयहरू अझै पनि त्यहाँ पनि पुग्न सकेका छैनन्।
यहाँ अब सुदूरपश्चिम प्रदेशको निर्देशक जस्तो पदमा हुनुहुन्छ, त्यसका लागि त विभिन्न क्राइटेरियाहरू बनाएर नीति नियमहरू निर्माण गरेर त्यसबाट गर्ने कुराहरू कसरी भइरहेछन् त ती दूरदराजका जनताहरूलाई प्राविधिक शिक्षामा पहुँच पुर्याउनको लागि?
अहिले अब हाम्रो खास हाम्रो बढी महत्त्व भनेको जुन ठाउँमा कुन एरियामा कुन स्थानीय तहमा कस्ता किसिमका प्राविधिक शिक्षाका कार्यक्रमहरू दिँदाखेरि त्यो प्राविधिक शिक्षा पढेका विद्यार्थीहरू लाभान्वित हुन्छन् र उनीहरू चाहिँ भोलि गएर रोजगारमा जान्छन् भन्ने एउटा त्यो सोचाइ छ। दोस्रो, जुन युवाको व्यापक रूपमा आप्रवासन भइरहेको छ, युवाहरू चाहिँ माइग्रेट भइरहेका छन्, ती युवाहरूलाई त्यही ठाउँमा बसेर काम गर्ने वातावरण र नयाँ प्रविधि भित्र्याएर उनीहरूले चाहिँ भोलि जीविकोपार्जन गर्न सक्ने, आय आर्जन गर्न सक्ने, रोजगार सिर्जना गर्न सक्ने, व्यवसायहरू सञ्चालन गर्न सक्ने र बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ रोजगार उन्मुख कसरी गराउन सकिन्छ त्यसमा चाहिँ हामी अहिले अध्ययन गरिरहेका छौँ। त्यसका लागि एउटा अध्ययन भनेको हामीले कस्तो खाले सिपको त्यहाँ आवश्यकता छ त, ग्याप के छ, कस्तो माग छ र आपूर्ति छ, अनि त्यो बिचमा चाहिँ कस्तो खाले ग्याप छ त्यो कुरा चाहिँ पहिलो पत्तो लगाउनको लागि अहिले चाहिँ हामी एउटा अध्ययन त्यो गरिरहेका छौँ भने दोस्रोतिर प्राविधिक शिक्षाका कस्ता किसिमका कार्यक्रमहरू कुन ठाउँमा सञ्चालन गर्दाखेरि त्यहाँको व्यक्तिहरूले सजिलैसँग कम पैसामा अध्ययन गर्न पाउँछन् र त्यो गरिसकेपछि उनीहरू रोजगारमा जान सक्छन् भनेर यो दुईटा विषयलाई हामीले सँगसँगै अध्ययन गरिरहेका छौँ। अब यो आर्थिक वर्षमा भनौँ यो साउनदेखि हामीले यो दुईटै कुराहरू अध्ययन गरेर एउटा चाहिँ छोटो अवधिका सिपमूलक तालिमहरू लिएर उनीहरू कसरी रोजगार सिर्जना गर्ने र स्थानीय लेभलमै भएका बाहिरबाट आउने जुन रोजगारका लागि विदेशबाट नेपालमा आउँछन् उनीहरूलाई कसरी प्रतिस्थापन गर्ने एउटा काम त्यो छ भने दोस्रो चाहिँ लामो अवधिका शिक्षाका कार्यक्रमहरू लिएर उनीहरू चाहिँ कसरी भोलि सुदूरपश्चिममा आवश्यक पर्ने जनशक्तिलाई 5 वर्षमा 10 वर्षमा चाहिँ कसरी फुलफिल गर्न सकिन्छ त्यो दुईटै विषयमा अध्ययन गरेर अगाडि बढिरहेका छौँ।
त्यसै अब सुदूरपश्चिम प्रदेशका अब 9वटा जिल्लाहरू जहाँका धेरै ठाउँहरू अझ विकट ठाउँहरू पनि छन्, ती विकट ठाउँहरूसम्म पनि यहाँहरूका कार्यालयहरू स्थापना भएर अथवा सदरमुकाम मात्रै ती कार्यालयहरू स्थापना भएर काम भइरहेछ कि कसरी भइरहेछ 9वटा जिल्लामै?
हाम्रो फोकस भनेकै बढीजसो दुर्गममा सबैभन्दा रिमोटमा कसरी पुग्न सकिन्छ त्यसरी हामी गइरहेका छौँ। अहिले सुदूरपश्चिमका 69वटा जुन 88वटा मध्ये 69वटा स्थानीय निकायमा स्थानीय स्तरमा हाम्रो पहुँच छ भनौँ प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र अब केही जुन बाँकी रहेका जुन स्थानीय स्तर छ ती स्तरमा पनि अहिले यो वर्षदेखि हामी थप कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर
जस्तो बाजुराको कोल्टी अनि हाम्रो दार्चुलाको मर्मा, ब्यास अनि दुँ क्षेत्रमा पनि हामीले प्राविधिक शिक्षाका कार्यक्रमहरू सुरु गरिसकेका छौँ।
हजुर
त्यस्तै बझाङको पनि थलारा, बझाङको चाहिँ यता बुङ्गल एरियामा अब यो क्षेत्रहरूमा पनि हाम्रो पहुँच भइरहेको छ। त्यस्तै अछाम, त्यस्तै डोटीको, डडेलधुरा, बैतडीको पुर्चौडीदेखि लिएर यता मेलौली साइडमा सोराडसम्ममा पनि पहुँच चाहिँ पुर्याइरहेका छौँ। तर अझ पनि गर्नुपर्ने कामहरू धेरै छ, किनभने एउटा सीमित विषयमा मात्रै हामी त्यहाँ जान सकेका छौँ। जस्तो कृषि चाहिँ हामीले प्रसार गरेका छौँ, दार्चुलाको धेरै ठाउँमा पुगेको छ भने त्यही ठाउँमा चाहिँ फेरि जस्तो आवश्यकता चाहिँ अहिले पर्यटनको देखिरहेको छैन, पर्यटनको पहुँच पुगिरहेको छैन।
हो
अबको हाम्रो प्रयास भनेको त्यो क्षेत्रमा पर्यटनको संस्था कहाँनिर सञ्चालन गर्दाखेरि विद्यार्थीहरू पढ्न पनि सक्छन् अनि त्यसबाट लाभान्वित हुन्छन् भन्ने पनि अबको चाहिँ हाम्रो त्यस्ता त्यस्ता विषयहरूमा चाहिँ अलिकति अगाडि बढिरहेका छौँ। अब
हजुर। अब सिटिबिटीबाट धेरै कुराहरू पछिल्लो समय धेरै ठाउँमा पहिला पहिला अब यो भनौँ न स्वीकृति लिनको लागि ती कक्षाहरू सञ्चालन गर्नको लागि विभिन्न ठाउँहरूमा भनौँ न नेपाल अधिराज्यका मेचीदेखि महाकालीसम्मका धेरै ठाउँहरूमा जस्तो यहाँ त केन्द्रीय कार्यालयमा पनि बस्नुभयो, त्यहाँबाट हुने कार्यक्रमहरूमा धेरै जसो भ्रष्टाचारहरू हुने अथवा यो कुनै सब्जेक्टको एउटा स्वीकृति दिनको लागि धेरै सोर्सहरू लाउनु पर्ने अथवा त्यसअनुसार घुसहरू खुवाउनु पर्ने भन्ने पनि थियो, तर पछिल्लो समय त्यो रोकिएका छन् कि के छन्, तपाईँ कसरी बुझ्नुहुन्छ यो कुरालाई?
सिटिबिटीले तीन थरीका प्रोग्रामहरू तीन डुरबाट सञ्चालन गरिरहेको छ। एउटा भनेको सिटिभिटीका आफ्नै आङ्गिक क्याम्पसहरू खोलिराखेको छ, कलेजहरू खोलिराखेको छ।
हजुर,
अर्को भनेको उसले चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ प्राविधिक शिक्षा कार्यक्रम दिइरहेछ भने तेस्रो चाहिँ निजी क्षेत्रलाई कार्यक्रम कोही सञ्चालन गर्छ भने उनीहरूलाई एफिलिएसन दिने, स्वीकृति दिने, सम्बन्ध स्वीकृति दिने काम गरिरहेछ।
हो
अब त्यो जुन चाहिँ बजारमा आउँछ, जुन चाहिँ हल्लाका कुराहरू आउँछन् जसमा चाहिँ अलिकति पारदर्शिता भएन भन्ने कुरा आउँछ, त्यो प्रायःजसो प्राइभेट यो निजी क्षेत्रलाई दिँदाखेरि ती कुराहरू देखिन्छन्। निजी क्षेत्रमा पनि विशेष गरेर स्वास्थ्य क्षेत्रमा यी कुराहरू देखिने हुन्, देखिएका भन्ने चाहिँ बिचमा मिडियामा आउने कुराहरू र जनगुनासोका कुराहरू हुन्।
हो।
तर अहिले चाहिँ हामी टोटली चाहिँ एउटा सिटिभिटीको आफ्नै आङ्गिक क्याम्पस चाहिँ खोल्ने, आङ्गिक क्याम्पसबाट विस्तार गर्ने गरेका छौँ। त्यो गर्दाखेरि कम फीमा चाहिँ उनीहरूले अध्ययन गर्ने मौका पाउने भए, त्यसका लागि चाहिँ त्यसमा चाहिँ अब सिटिभिटीको आफ्नै आङ्गिक क्याम्पस भएपछि त्यसमा चाहिँ कुनै पनि अपारदर्शिता भन्ने कुनै हुँदैन। दोस्रो चाहिँ सामुदायिक विद्यालय भनेको हाम्रा सरकारी स्कुलहरू स्थापित भएकै सरकारी स्कुलमा एउटा विङको रूपमा त्यसमा थप गर्ने, थप चाहिँ प्राविधिक शिक्षा कार्यक्रम गर्ने, त्यसमा पनि कुनै चाहिँ भनसुन गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यहाँ आवश्यकता देखियो भनेपछि सञ्चालक समितिले हुन्छ भन्छ, स्थानीय निकायले चाहिँ त्यसलाई रेकमेन्ड गरिदिन्छ अनि त्यो चाहिँ सिधै डुरबाट हुन्छ। अब जुन तेस्रो चाहिँ जुन निजी छ, निजी क्षेत्र चाहिँ अब 69 सालदेखि चाहिँ रोकिएको छ अहिलेसम्म, अहिले भइराखेको छैन।
अब यो खुल्ने सम्भावना छ कि के छ?
अब छ, अब किनभने 69-70मा जुन चाहिँ जम्मा भएका जुन प्रपोजलहरू छन् ती प्रस्तावहरू अहिले थन्किएर बसेका छन्। सायद अब यो अहिलेको यो परिषदले चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउँछ होला। त्यो टुङ्ग्याएपछि अनि त्यसपछि नयाँ खोल्ने भनेको छ, यो पुरानो टुङ्ग्याइसकेपछि त्यसलाई पनि अहिले चाहिँ त्यसको अलिकति होमवर्क चाहिँ अगाडि बढिराखेको छ।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सिटिभिटीका सुदूरपश्चिम प्रदेश निर्देशक डा. कुष्माकर भट्ट। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ सिटिभिटीले नेपालका दूरदराजका क्षेत्रहरूमा कसरी काम गरिरहेको छ र त्यसै गरी उहाँ अहिले सुदूरपश्चिम प्रदेशको प्रमुख भएको हिसाबले सुदूरपश्चिममा के कसरी कामहरू भइरहेछन् प्राविधिक शिक्षाका क्षेत्रमा उहाँसँग कुराकानी गरिरहेका छौँ र यसपछिको प्रस्तुतिमा हामी उहाँसँग सुदूरपश्चिमका कला संस्कृतिका बारेमा पनि कुराकानी गर्नेछौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछि अवश्य आउन्यौँ। हिमालय टेलिभिजन छाडेबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ डा. कुष्माकर भट्ट। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र अब सुदूरपश्चिम प्रदेशको उहाँ सिटिभिटीको निर्देशक पनि हुनुहुन्छ र त्यस क्षेत्रमा कसरी काम भइरहेको छ र सुदूरपश्चिमको डेउडा संस्कृतिभित्र उहाँ पनि हुर्किनु भएको छ र त्यहाँको डेउडा संस्कृति, त्यहाँको पर्यटन, त्यहाँको कला संस्कृतिलाई अगाडि बढाउनको लागि के कसरी काम गर्न सकिन्छ यसबारेमा हामी अब उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हजुर, धन्यवाद।
अब यहाँ त सुदूरपश्चिमको दार्चुला जिल्ला, त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै डेउडा खेल्दै काठमाडौँसम्म, त्यसपछि अब अहिले यतिखेर फेरि सुदूरपश्चिममै हुनुहुन्छ। सुदूरपश्चिम अब यतिखेर पर्यटनका पनि कुरा गरिहाल्नुभयो। नेपाल सरकारले अब पर्यटन भ्रमण वर्ष 2020 पनि घोषणा गरेको छ। यस सम्बन्धमा सुदूरपश्चिमका पर्यटनका दृष्टिले निकै ठाउँहरू छन्, पर्यटकीय धार्मिक स्थलहरू छन्, ती ठाउँहरूको त्यति प्रचार प्रसार हुन सकेको छैन। प्राविधिक शिक्षाका क्षेत्रमा कसरी अध्ययन गर्ने अथवा त्यसबारेमा के कुराहरू भइरहेछन् यसबारेमा भनिदिनुहोस् न।
अबको बल भनेको हामीले सुदूरपश्चिमलाई चाहिँ अहिले प्रदेश सरकारले पनि पर्यटनको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्ने भनेको छ।
हजुर,
सम्भावना पनि जस्तो यहाँले भनिसक्नुभयो, सुदूरपश्चिम धेरै सम्भावना भएको हो, त्यो विशिष्टता छ आफ्नै। जस्तो पर्यटकीय हिसाबले हेर्दाखेरि अब त्यो तपोभूमि पनि हो, त्यो साम सदाशिवको, त्यो हिमालय पर्वतको मल्लिकार्जुनदेखि लिएर यहाँ बडी मालिकादेखि लिएर शैलेश्वरी लगायतको अनि यता बेहडा बाबासम्मको यो एरिया चाहिँ अब त्यहाँ लटीनाथ, हुनेनाथ जस्ता देवी देवताहरूको त्यो वासस्थान हो, त्यो तपोभूमिको रूपमा त्यसरी विकसित रहेको छ भने अर्को माउन्ट अपी, माउन्ट सैपाल जस्ता हिमालयहरू पनि त्यो ठाउँमा रहेका छन्।
हो, हजुर,
अब त्यो विषयलाई समेट्नको लागि हामीसित नितान्त रूपमा चाहिँ जनशक्तिको आवश्यकता छ, जसमा पनि हामीले चाहिँ खास गरेर भारतीय पर्यटकहरूलाई जुन धार्मिक पर्यटनलाई बढी जसो भित्र्याउन सकिने त्यहाँ सम्भावना छ।
हो,
सम्भावना त हाम्रो जस्तो ट्रेकिङको पनि छ, माउन्टेनियरिङको पनि सम्भावना नभएको त होइन, तर त्यहाँको ब्युटी जुन सिनारीहरू छ, जस्तो खप्तड जस्तो एरिया छ हाम्रो, अनि लटीनाथ जस्तो माथि त्यो एरिया छ, खण्डेश्वरी जस्ता ठाउँहरू हामी कहाँ छन्, त्यो सम्भावना त थुप्रो भएको, त्यसमा पनि धार्मिक पर्यटनको बढी आवश्यकता भएकोले सुदूरपश्चिममा पर्यटनको नै कलेजहरू स्थापना गरेर त्यो पर्यटन सम्बन्धी त्यहाँको ऐतिहासिक कुराहरू, त्यहाँको पृष्ठभूमि, त्यहाँको सांस्कृतिक वातावरणको विषयमा चाहिँ प्रशिक्षण गराउने तरिकाले चाहिँ हामीले कार्यक्रमहरू अगाडि लानु चाहिँ एकदमै सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
हो,
अब त्यो सुझाव चाहिँ हामीले प्रदेश सरकारलाई पनि दिइसकेका छौँ, त्यो बारेमा छलफल गरेका छौँ, गरिरहेका छौँ।
सरकारलाई। हजुर।
र प्राविधिक क्षेत्रका कुराहरूमा चाहिँ जनशक्ति उत्पादन गर्नेमा चाहिँ प्रदेश सरकारको निर्देशना आउने बित्तिकै हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
यहाँ त एउटा संस्कृतिको पाटामा पनि निकै भिज्नु भएको छ, होलीका कुराहरू गर्नुहुन्छ अथवा रामायणका कुरा, कृष्ण चरित्रका कुराहरू, जस्ता जस्ता कुराहरू गौरामा गाइने विभिन्न फाग माङ्गलहरूमा पनि भिज्नु भएको छ। यो संस्कृतिलाई अझै प्रचार प्रसार गर्नको लागि जस्तो बुढापाकाहरूसँग जो संस्कृति छ, जस्तो तपाईँले अलिकति अध्ययन गर्नुभएको छ, तपाईँसँग त्यो संस्कृति छ, तर पछिल्ला पिँढीहरूमा यो कुराहरू हुन सकेको छैन। यसका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ, अथवा यहाँले बुझेका कुराहरू हाम्रा दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
हजुर, अब कतिपय विशिष्टता, संस्कृतिको विशिष्टता भनेको अहिले पनि नेपालमा अझ हेर्दाखेरि सुदूरपश्चिमको जस्तो विशेषता अन्त देखिँदैन। त्यो कारण के पनि हो भने हामी चाहिँ अलिकति यो जुन सनातन भन्छ, सनातनमा बढी भिजेको चाहिँ सुदूरपश्चिमको समाज छ। अहिले पनि त्यहाँको जस्तो प्रत्येक जुन सांस्कृतिक धार्मिक कार्यक्रमहरूमा त्यहाँको जुन गाइने छ त्यो गाइन्छ, जुन चाहिँ त्यहाँ चाहिँ मनाइन्छ, जुनमा चाहिँ त्यहाँ रमाइन्छ, त्यो रमाउने वातावरणमा चाहिँ प्रत्येकमा चाहिँ देवी देवतादेखि लिएर आधुनिक संस्कृतिदेखि लिएर परम्परागत संस्कृति र आधुनिक संस्कृतिको चाहिँ एउटा कम्पेयर गर्न मिल्ने, एउटा तुलनात्मक रूपमा अध्ययन गर्न मिल्ने, त्यति बेला के थियो त, त्यो समाज के थियो भनेर पनि त्यो जुन फागहरू छन्, झोडोहरू छ, अथवा मन्दिरमा गाइने जुन यो कथाहरू छन्, अथवा यो होलीका गीतहरू छन् तथा डेउडाका गीतहरू छन्, यिनीहरूबाट एउटा के एउटा देखिन्छ भने त्यति बेलाको संस्कृति कसरी विस्तार भएको थियो त।
हजुर। हो। हो।
जस्तो देवीहरूको नै त्यो सातवटा बहिनीहरूको बारेमा त्यो गाइन्छ झोडोमा, फागमा। अब त्यसले पनि एउटा के देखिन्छ भने सांस्कृतिक विकास त यसरी भएको रहेछ, यसरी मिलेर समाज बसेको रहेछ, अनि त्यहाँ कन्फ्लिक्ट भएकोमा चाहिँ कसरी मिलाउँदा रहेछन्, कन्फ्लिक्ट कहाँबाट सिर्जना हुँदो रहेछ, यी कुराहरू पनि त्यसमा रहेका छन् भने अर्को चाहिँ मनोरञ्जनको जुन अहिले आएको छ, अब यो सेकेन्डरी मनोरञ्जन भनौँ, टेलिभिजनबाट हेरेर रमाउने, त्यसको चाहिँ त्यहाँ हुँदाखेरि चाहिँ त्यो प्रत्यक्ष त्यसको अनुभव लिन सकिन्छ, जुन कि एउटा अनुपम पनि छ, जुन चाहिँ जसको संरक्षण गर्नुपर्ने।
हो।
र त्यो अब परम्परागतदेखि रूपमा आएर अब केही अर्थमा त अब विभिन्न ठाउँमा अब हामी जहाँ बसेका छौँ त्यो ठाउँमा गरिराखेका पनि छौँ, जस्तो काठमाडौँमै पनि अब यो कार्यक्रमहरू मनाउँछौँ हामी। तर सुदूरपश्चिममै बसेर त्यसलाई मौलिक रूपमा गर्नको लागि बढीभन्दा बढी त्यसलाई चाहिँ हस्तान्तरण गर्नको लागि, नयाँ पिँढीमा हस्तान्तरण गर्नको लागि यसको मर्म पनि हामीले बताइदिनु पर्ने हुन्छ नयाँ युवा पिँढीलाई।
हो।
अनि प्रदेश सरकारलेका पाठ्यक्रमहरूमा पनि यी कुराहरू चाहिँ आउनुपर्छ कहीँ न कहीँ, यो संस्कृतिको के महत्त्व थियो भन्ने कुरा।
हो।
यसले एउटा मात्रै नभएर यसले व्यक्तिको प्रस्पेरिटी, समाजप्रतिको एउटा दायित्वका कुराहरू बोध गराउने र एउटा समाजलाई सम्मान गर्ने, आफ्नो धर्म संस्कृतिलाई सम्मान गर्ने, एकअर्कालाई रेस्पेक्ट गर्ने र समाजमा शान्ति बरकरार राख्नको लागि पनि यिनीहरू सहयोगी हुन सक्छन् जस्तो लाग्छ मलाई।
हो। हो। देवी देवताका कुराहरू गर्नुपर्दाखेरि जस्तो अब मल्लिकार्जुन विश्वको सातौँ धामको रूपमा रहन्छ, त्यसै गरी लटनाथ, त्रिपुरा सुन्दरी, सुरमा, बेदकोट, घोडाघोडी, मालिका, मल्लिकार्जुन, उग्रतारा, खप्तड, शैलेश्वरी, यी ठाउँहरूले यी यस्ता पर्यटकीय धार्मिक स्थलहरू छन्। तर ती जति कुराहरूमा सीमित छन् त्यति नै छन्। तर प्रदेश सरकारले पनि अथवा केन्द्रीय सरकारले, स्थानीय सरकार छ यति बेला त तिनीहरूको प्रचार प्रसारका लागि धेरै कामहरू गर्नुपर्ने देखिन्छ, तर समग्रमा त्यति भएको जस्तो लाग्दैन। के लाग्छ यहाँलाई?
अहिले चाहिँ अब धेरै धेरै अगाडि चाहिँ हामी जान सकेका छैनौँ यसमा। अब जस्तो पर्यटन, नेपाल पर्यटन वर्ष 2020 को सन्दर्भमा पनि अहिले गर्नुपर्ने कामहरू धेरै थिए। यहाँले भन्नुभयो जस्तो अहिले त स्थानीय सरकार छ हामीसित, प्रदेश सरकार छ, यिनीहरूले चाहिँ त्यो कुरामा चाहिँ बढी फोकस गर्नुपर्ने थियो। अब सुदूर पश्चिमको अब यहाँलाई पनि थाहा छ, सुदूरपश्चिमको अवस्था हेर्दाखेरि अझै पनि हाम्रो मानसिक रूपमा पनि हामी सुदूरपश्चिम नै भइराखेका छौँ। किन आफूसित भएको कुराहरूलाई, आफूसित भएको सबै स्रोत साधनहरूलाई चाहिँ पहिचान गर्न सक्दैनौँ। हामी कस्तुरी जस्तै पनि भएका छौँ।
हो।
त्यही भएका स्रोत साधनहरूलाई त त्यहीँका व्यक्तिहरू, त्यो क्षेत्रमा काम गरेका व्यक्तिहरू, जस्तो धेरै अनुसन्धान अध्ययन गरिराखेका यहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूसित सल्लाह गरेर उहाँहरूले चाहिँ एकपल्ट दुईपल्ट बसिसक्नुपर्ने हो। यो 2019 भित्रै त्यो बसिसकेपछि त्यसलाई कसरी जाने, कुन क्षेत्रलाई चाहिँ कसरी प्रमोट गर्ने, कुन संस्कृतिलाई कसरी प्रस्तुत गर्ने, पर्यटकहरूलाई कसरी काठमाडौँबाट धनगढीसम्मको के अरे पुर्याउने, अनि धनगढीबाट कसरी चाहिँ हामी खप्तडसम्म देखाउने, कसरी गर्ने भन्ने कुराहरू होमवर्क गर्नुपर्ने हो।
हो। हो।
तर त्यो अहिले हुन सकेको छैन पक्कै पनि यहाँले भने जस्तो। तर बीचबीचमा चाहिँ केही त्यहाँका जस्तो अहिले पर्यटन व्यवसायीहरूले केही झकझक्याउने काम चाहिँ गरिराख्नु भएको छ उहाँले। त्यस्तै संस्कृतिका पनि त्यहाँका सांस्कृतिक क्षेत्रमा काम गरिराखेका, साहित्यिक क्षेत्रमा काम गरिराखेकाहरूले पनि केही चाहिँ बिचमा फोरमहरूमा चाहिँ कुराहरू राखिराख्नु भएको छ। मलाई आशा गरौँ अब यो 1-2 महिनाभित्र उहाँहरूले केही होमवर्क गरेर एउटा चाहिँ खाका चाहिँ तयार गर्नुहुन्छ होला, एउटा आइटिनरी बनाउनुहुन्छ होला। त्यसका लागि एउटा सम्पर्क कार्यालय काठमाडौँमा खोलेर यहाँबाट पर्यटकहरूलाई चाहिँ त्यो प्रचार प्रसार गरेर अनि उहाँहरूलाई चाहिँ धनगढीसम्म पुर्याउने व्यवस्था र चाहिँ अगाडि लाने का लागि उनीहरूले चाहिँ पक्कै पनि केही मोटिभेसन चाहिँ गराउनुहुन्छ जसो अपेक्षा गरौँ।
हजुर, पछिल्लो समय एउटा कुरा के देखिन्छ भने जस्तो देउडा गीतहरूमा त्यसै गरी हुड्क्यौली, छलिया, फाग, माङ्गल जति पनि कुराहरू छन् नि, ती कुराहरूलाई केही शब्दहरू टिपेर यतातिरका चलचित्रहरूमा समावेश गर्ने, तर चलचित्रमा समावेश गरिसकेपछि केही कुराहरू मात्रै आउँछन् त्यसमा, तर कतिपय कुराहरू जस्तो हुड्क्यौली के हो भन्ने कुरा बुझ्दैन पछि त्यसमा कस्तो पहिरन लगाएको हुन्छ, कस्तो भाँडाहरू गाइन्छ अथवा त्यो कस्तो प्रकारको गीत हो त्यो बारेमा बुझिया हुँदैन। यस्ता यस्ता कुराहरूलाई पनि कतिपय समाजमा भएका विभिन्न व्यक्तिहरूले प्रयोग गरेका हुन्छन्, तर त्यो कुराहरूको सही अर्थ आइरहेको हुँदैन। त्यस्ता व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम अब संस्कृतिलाई कल्चर, एउटा अङ्ग्रेजीमा शब्द छ अकल्चराइजेसन भन्ने शब्द छ। एउटा कल्चरको जब कल्चरहरू एक आपसमा मिक्स गर्न खोजियो भने त्यसले चाहिँ अकल्चराइज हुन्छ, त्यो कल्चर न यहाँको कल्चर बच्छ न चाहिँ त्यो सनातन कल्चर चाहिँ बच्छ। त्यस्तै अहिले जस्तो हाम्रो काठमाडौँको सन्दर्भमा हेर्दाखेरि पहिरनकोदेखि लिएर अब जुन कपिड जुन गरिराखेका छन्, बाहिरको चाहिँ जुन नक्कल जुन गरिराखेको छ, त्यसले गर्दा आफ्नो मौलिक संस्कृतिमा कहिले पनि आउन सक्दैन।
हो
न नक्कल गरेको कुरा न चाहिँ हामीले चाहिँ अपनाउन सक्छौँ, त्यो पूर्ण रूपमा अपनाउन सकिन्छ। त्यस्तै हाम्रो संस्कृतिको पनि जुन नक्कल भइरहेको छ यसलाई बुझेर मात्रै यिनीहरू प्रस्तुत गरिदिँदाखेरि त्यसको चाहिँ मर्म अगाडि बढ्छ। अब त्यसलाई चाहिँ एउटा फनको रूपमा गर्ने, त्यो रमाइलोको रूपमा गर्नु एउटा त्यो बेग्लै पक्ष भयो, तर सन्देशमूलक रूपमा जानको लागि त त्यसको बारेमा तथ्यहरू बुझेर त्यसको के मर्म हो, के अर्थ हो, किन त्यो गरिन्छ, जस्तो सामान्य रूपमा हुड्को नै बजाउने हो, हुड्कोले के सन्देश दिन्छ, त्यो भित्रका जुन चाहिँ त्यसमा दिइने, त्यो बजाइने, त्यसलाई घुमाइने भडाहरू छन्, त्यसको के त अर्थ थियो, के तत्त्व थियो, कहाँबाट सुरु भएको हो, त्यसको ऐतिहासिक के थियो, अनि किन मान्छेहरूले चाहिँ त्यसलाई मन पराउँथे, कसले गर्थे भन्ने यी कुराहरू चाहिँ बुझेर यदि गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ।
हो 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 गाइने भाँडाहरू। हजुर हो
यदि नबुझिकन गर्दाखेरि त्यसलाई चाहिँ त्यो हल्को रूपमा चाहिँ प्रस्तुति गर्दाखेरि त्यसको मर्ममा पनि प्रहार हुन्छ।
हो पछिल्लो समय धेरैवटा जिम्मेवार निकायहरूले पनि त्यस्ता गरेको देखिन्छ।
एकदम
भर्खरै मात्रै हामीले संविधान दिवस मनायौँ, त्यसमा हुड्क्यौली प्रस्तुति भएको थियो। तर त्यस्ता कुराहरूले गर्दा के हो भने भोलि संस्कृति बुझ्ने मान्छेले त यही रहेछ भन्ने कुरा बुझ्छ नि, तर जसले हामीले त्यो कुराहरू बुझेका छौँ त्यो कुराहरू जनमानसमा पुग्न सकेको छैन।
एक्ज्याक्ट
यसका लागि जस्तो स्थानीय निकायहरूबाट गर्ने, त्यहाँका कुराहरूलाई रेकर्डेड गर्ने कुराहरू गर्नु जरुरी देखिन्छ। यहाँलाई कस्तो लाग्छ?
एकदम यसमा कलम पनि चल्नुपर्छ हाम्रो। र अब चाहिँ अहिले यो ठिक टाइम पनि भएको छ 2020 को, जस्तो यो सम्बन्धमा अध्ययन गरेका भनौँ न, जस्तो यहाँको अध्ययन छ, यस्तै चाहिँ कतिपय अरू मान्छे छन् जसले चाहिँ यो विषयमा अध्ययन गरिरहेका छन् भने उहाँसित सल्लाह लिएर परामर्श लिएर यसलाई यदि अगाडि बढाउन सक्यो भने यसको निरन्तरता पनि हुन्छ र सही अर्थमा पनि प्रयोग हुन्छ। होइन अब देखेको आधारमा कसैले गर्छ भनेपछि त्यसको त धेरै अर्थ लाग्न सक्छ अनि त्यसको मूल मर्ममाथि फेरि प्रहार हुन सक्छ। किन जस्तो कतिपय कुराहरूमा चाहिँ अहिले द्वन्द्व पनि त्यसैबाट सिर्जना भएको छ। कसैको कल्चरलाई, कसैको बोलीलाई, कसैको भाषालाई, कसैको संस्कृतिलाई चाहिँ अरूले के अरे व्यक्त गरिदिँदाखेरि त्यसको अर्को अर्थ, गलत अर्थ पनि लागिरहेको छ। त्यो नहुनको लागि पनि हामी सबैले सचेत हुनुपर्छ र यसमा कलम चल्नुपर्ने आवश्यकता पनि छ। जस्तो जोसित छ उहाँहरूले चाहिँ लेखेर यसको शाब्दिक कुराहरू के हो त्यो जनमानसमा पुर्याउनु पर्ने र यस्ता एक्टिभिटिजहरूलाई अलिक डिस्करेज गर्नुपर्ने पनि आवश्यकता छ।
अवश्य।
बुझेर उहाँहरू अगाडि बढुन् ताकि उनीहरू परामर्श लिएर अगाडि बढुन्, देखाउन्, तर त्यसको सही अर्थमा चाहिँ उनीहरू प्रस्ट्याएर मात्रै अगाडि जाउन् भन्नेतिर चाहिँ हाम्रो प्रयास हुनुपर्छ सबैको।
हजुर, यहाँहरूसँग धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीभित्र हुन्छौँ है, त्यसकारण केही कुरा मैले यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
मलाई चाहिँ मुख्य रूपमा चाहिँ अब यो जुन कार्यक्रम यहाँले चलाउनु भएको छ यसले धेरै हदसम्म श्रोताहरूलाई चाहिँ एउटा सुदूरपश्चिमको संस्कृतिसित परिचित गराउने, त्यहाँको भाषा, वेशभूषा लगायतको त्यहाँ यी कुराहरूलाई उजागर गर्ने एउटा सहयोग गरेको छ भने अबका दिनहरूमा अब जस्तो पर्यटन वर्ष 2020 को सन्दर्भमा पनि यो प्रायःजसो सुदूरपश्चिममा भएका त्यो भित्र लुकेका तर धेरै अर्थ राख्ने धेरै महत्त्वपूर्ण ठाउँहरू, धेरै महत्त्वपूर्ण संस्कृति जुन छ त्यसलाई पनि अगाडि ल्याउन चाहिँ यो चाँचरीले ठुलो के अरे भूमिका खेल्नेछ भन्ने एउटा अपेक्षा गरेको छु। र अर्को चाहिँ हामी शिक्षाको जनशक्ति चाहिँ हामीले यो क्षेत्रमा विशेष गरेर सुदूरपश्चिमको संस्कृतिकै विषयवस्तुहरूलाई चाहिँ समेट्ने गरेर पाठ्यक्रमहरू निर्माण गरेर हामीले त्यतातिर जान सक्यौँ भने त्यो अमूल्य र त्यो भोलि गइसकेपछि त्यो चाहिँ त्यसपछि कुनै पनि हालतमा प्राप्त नहुन सक्ने त्यस्तो संस्कृतिको जगेर्ना गर्नुपर्ने अहिले चाहिँ आवश्यकता देखिन्छ।
यी कुराहरू म चाहिँ समस्त दर्शकहरूमा पनि अनुरोध गर्न चाहन्छु।
अवश्य पनि आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। सुदूरपश्चिम प्रदेश सिटिभिटी को यतिखेर यहाँ सुदूरपश्चिम प्रदेश निर्देशक हुनुहुन्छ। तपाईँको कार्यकालमा सुदूरपश्चिमका ती दूरदराजका जो प्राविधिक शिक्षा जहाँ पुग्न सकेको छैन त्यहाँका कुना कन्दराका समुदायले त्यो शिक्षा पाउन्, तपाईँको कार्यकाल सफल रहोस्, यसका लागि यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो सिटिभिटीका सुदूरपश्चिम प्रदेश निर्देशक डाक्टर कुष्माकर भट्ट। हामीले उहाँसँग कुराकानी गऱ्यौँ सुदूरपश्चिम प्रदेशका कला संस्कृति, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा प्राविधिक शिक्षामा के कसरी विकास भइरहेको छ, यसै बारेमा हामीले आजको बसाइमा उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।